अरू केही कमाउनु नसके पनि इष्ट चाहिँ कमाउनु पर्छ है गाइज। नमस्कार सबैजनालाई अनि स्वागत गर्न चाहन्छु मेरो सानो मिनी भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामीलाई पनि एकदमै आरामै छु। आज म हजुरहरूलाई मेरो सानो मिनी भ्लगमा कहाँ लैजाँदैछु भनेर भिडियोलाई हेर्दै गर्नुहोला। विदेशी बसाइमा कामको जति नै दुःख भए पनि आफन्त अनि आफ्नो इष्टमित्रहरूसँग भेट गराउँदाखेरि चाहिँ एकदमै खुसी लाग्दो रहेछ। आज हामी चाहिँ एकदमै खुसी छौँ। अब यहाँ हाम्रो चाहिँ स्टेसन आइपुग्यो। यो स्टेसनको नाम हो ह्याम्बर्ग स्टिलेगेन। यो स्टिलेगेन चाहिँ ह्याम्बर्गको ठुल्ठुलो फुटबल स्टेडियम अरिनादेखि लिएर कन्सर्ट हलहरू पनि हुन्छ यहाँनिर। त्यसैले यहाँ ह्याम्बर्गमा गेमहरू कन्सर्टहरू हुँदाखेरि चाहिँ यो स्टेसनमा चाहिँ एकदमै भिडभाड देखिन्छ। यो हो मकालु किचन। यो चाहिँ स्टिलेगेन स्टेसनको ठ्याक्कै बानकमुनि छ। यता भेट भयो हामीले राम्री राम्री मान्छेहरू है, बदिनीहरू, भान्जीहरू र साथीभाइहरू पनि आइसकेको रहेछ। आजको स्पेसल दिन भनेको चाहिँ मेरो भाइ बुहारी सीमा बुहारीको चाहिँ बर्थडे परेको थियो। उहाँले हामीलाई सम्झेर आफ्नो बर्थडेमा हामीलाई पनि इन्भाइट गर्नुभएको थियो र बुहारीको इन्भाइटलाई स्वीकार गरेर हामी पनि बर्थडेमा गएका थियौँ। यता साथीहरू आउने क्रम जारी नै छ अनि धेरै पछि हामी पुरानो साथीहरूलाई यसरी जम्का भेट गराएर हामीले सम्झेर बोलाउनु भएकोमा सीमालाई धेरै धेरै धन्यवाद। आज एकमुष्ट सबैलाई यहाँ देख्दाखेरि एकदमै खुसी लागेको छ। उता फ्र्याङ्कफर्टबाट सानो दिदी नै आउनु भएको रहेछ, खुसी लाग्यो दिदीसँग भेटेर। यता चिया खाँदै अनि साथीहरूसँग गफ गर्दै यता साथीहरू आउने क्रम अझै पनि जारी छ। यति धेरै मान्छे आउनु भएको थियो कि ओ my God, हेर्नु न। हामी त सेलरोटी, पानीपुरी, चिया है, खानेकुराको भेराइटी चाहिँ एकदमै मिठो थियो, चटपटे है खाने अनि खाँदै कुरा गर्दै एकदमै रमाइलो लाग्यो हामीलाई त। बर्थडे गर्ल चाहिँ एकदमै बिजी छ। यता साथीहरूलाई हाई हेलो है उस गर्दै हामी चाहिँ पानीपुरी खाँदै यमी यमी एकदम मिठो, वाउ पर्फेक्ट। अब एकछिन यताको रमाइलो हेरौँ है त। ल यता बर्थडे गर्लको डान्स हेरौँ न, बबालै छ कि है, पावर नि कहाँबाट आउँछ हौ मान्छेहरूको, my God. ल गुड गुड, खुसी हुनुपर्छ यसरी नै सधैँ। ल अब यता केक काट्ने सुरु भयो। बर्थडे गर्ललाई ह्याप्पी बर्थडे टु you है, सधैँ खुसी रहनु, निरोगी रहनु। यता बर्थडे गर्ललाई शुभकामना दिने भिडभाड चलिरहेको छ। अब चाहिँ हल्का मेरो पालो पनि आएको जस्तो लाग्यो। ल सीमालाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना, सधैँ यसरी निरोगी रहनु, खुसी रहनु अनि सधैँ हामीलाई यसरी नै माया गरिरहनु। तिमीलाई धेरै धेरै बधाई छ, सधैँ यसरी प्रगति गरिरहनु, तिम्रो प्रगतिमा हामी सधैँ खुसी हुनेछौँ।
यसरी बर्थडे गर्ललाई चाहिँ हामीले शुभकामना आदान प्रदान गऱ्यौँ। यता शुभकामना आदान प्रदान गर्ने क्रम अझै नै जारी छ। यता हाम्रो शिव दिदीले पनि सीमालाई बधाई दिँदै, खादा लगाइदिँदै शुभकामना आदान प्रदान गर्दै हुनुहुन्छ। मान्छेले जिन्दगी भनेको एकपटक मात्र पाउने हो, त्यसैले यो जिन्दगीमा एकदमै खुसी रहनु जरुरी छ। यता बहिनीहरूलाई नै भेट भयो, एकदमै रमाइलो भयो आजको दिन हैन। खुसी आफै भित्र हुन्छ, त्यही माथि साथीभाइ भेट हुँदाखेरि चाहिँ खुसी चाहिँ एकदमै हुँदो रहेछ, आज महसुस गर्दैछु। ल गाइज, आजको बर्थडे यसरी हाम्रो सकियो। हल्का साथीहरूसँग रमाइलो पनि गरियो, सबैसँग भेट भयो, एकदमै खुसी लाग्यो है। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्दै हजुरहरू सामु बिदा माग्न चाहन्छु। Thank you for watching. Bye bye guys and love you all. Bye.